साथी हो, अमृत यो संसारमा छ,
बेवफा निकली। वो मेरी दोस्त है ना बेटा।
पाइन्छ,
सब ठीक है, बस।
तर कहाँ पाइन्छ थाहा छैन हामीलाई। त्यो अमृत केमा छ थाहा छैन, तर छ अमृत। अब अमृत पत्ता लगाउँ।
बेटा जा रही हूँ।
सुबुद्ध गुरु हुँदो रहेछ, अबुद्ध उहाँका चेला हुँदो रहेछ।
खाली खाली है। आज वो बेगम हाकिमजादी और उनका पोता आया है ना, सब लोग बाहर लॉन
चेलालाई अमृत पत्ता लाएर अमृत खाने ठुलो धोका रहेछ।
हो गए। ये ओल्ड एज उसके शौहर ने तो बनवाया था।
गुरु अमृत कहाँ पाइन्छ भन्नुहोस् न, गुरु अमृत कहाँ पाइन्छ, अमृत खाएर अमर हुनुहोस्। गुरुले वास्तै गर्नु भएन। दिक्क भएछ अबुद्ध र एक दिन अमृत खोज्न भनेर हिँडेछ। संसारका हर कुनामा अमृत खोज्दो रहेछ, कतै उसले अमृत फेला पार्न सकेन। दिक्क भएर फर्केर आएर गुरुलाई भन्यो, गुरुदेव म अमृत खोज्न भनेर गएको थिएँ, अमर हुन्छु भनेर अमृत भेटिनँ। हजुरले त संसारमा अमृत छ भन्नुभएको थियो, अमृत कहाँ छ त गुरुदेव? बाबु अमृत भेटिनस्? अमृत तेरो मुखमा छ, अमृत तेरो बाणीमा छ, अन्त खोजेर भेटिँदैन। बाबु विनम्र भएर मिठो बोल्नु छ नि, त्यो बाणी, त्यसमा त्यो अमृत हो भन्छ नि। उहाँको त बाणी नै अमृत छ, अमृत जस्तो बाणी भन्छ नि, त्यो अमृत हो, त्यो बोली अमृत हो। जसको कर्कशा बाणी छ नि, अर्काको चित्त दुखाउने, अर्कालाई पिर पार्ने त्यस्तो नराम्रो बाणी छ भने त्योभन्दा विष केही पनि, विष र अमृतै छ। अमृत मिठो बाणी हो, नमिठो भन्दा विष केही पनि हुँदैन। त्यस हुनाले बाबु आफूसँग भएको अमृत तैँले चिनिनस् भनेर गुरुले बताएपछि उसले हात जोड, गुरुदेव अब मैले अमृत चिने, अब मलाई अमृत खोज्नु छैन भन्यो उसले।